हेर्नुहोस् त, कालेबुङमा मैलाको थाक, कालेबुङ सहरमा यो प्रकारको मैलाको थाक ठाउँ ठाउँमा धेरैवटा ठाउँहरूमा हामी देख्न सक्छौँ। अहिले मैले तपाईँहरूलाई देखाइरहेको दृश्य अलगढा पेदोङ लाभातिरबाट आउँदै गर्दा कालेबुङको इन्ट्रेन्सकै हो, यो सीएसटी फाटकको यो दृश्य हो। हेर्नुहोस् कालेबुङमा यो मैलाको थाक। यसबाट एउटा कुरा पक्का स्पष्ट हुन्छ कि कालेबुङमा मैला व्यवस्थापन ठिकसँगले भएको छ कि छैन। मैला व्यवस्थापनको जुन कुरा हुन्छ त्यो कालेबुङमा वर्षौँदेखिको समस्या हो र यो समस्या अहिलेसम्म पनि व्यवस्थित रूपमा हुन सकेको छ कि छैन। तपाईँहरूले यहाँ देखिरहनु भएको छ मैलाको थाक, यो कैयौँ दिनदेखिको मैलाको थाक यसरी थुप्रिएको छ। यो दृश्य यहाँको मात्र होइन, कालेबुङमा यस्ता थुप्रै ठाउँहरू छन्, थुप्रै ठाउँहरूमा यस किसिमको मैला थुपारेर राखिएको हुन्छ। नगरपालिकाले समय समयमा मैला उठाए पनि धेरै दिनसम्म यस प्रकारको मैला बस्ने गरेको गुनासो रहेको छ। अरू सहरहरूमा तपाईँहरूले देख्नुहुन्छ कुनै पनि गाडी आइसकेपछि गाडीमा मैला समय समयमा दिइन्छ र कसैले पनि यसरी थुपारेको हामीले देखेका छैनौँ। जस्तो कि सिलगढीमा लगायत अन्य सहरहरूमा पनि हेर्छौँ र जुन समयमा गाडी आउँछ त्यहाँ मैला हालिदिने अथवा घर घरबाट मैला सङ्ग्रह गर्ने काम हुन्छ। कालेबुङमा पनि घर घरबाट मैला त उठाइन्छ, तर सहर सहरमा यसरी मैला थुपार्ने ढ्वाङहरू, मैला थुपार्ने ठाउँहरू यसरी अहिलेसम्म पनि राखिएको छ, जसले गर्दा धेरै दिनसम्म पनि मैला नउठ्दाखेरि नगर पूर्ण रूपमा प्रदूषित त हुन्छ नै। यसले अहिले गर्मीको मौसममा विभिन्न हैजा र अन्य बिरामीहरू पनि फैलने सम्भावना हुन्छ। नगरपालिकाले मैला व्यवस्थापन कसरी गर्ने? धेरै वर्ष अगाडिदेखिको यसरी नै ठाउँ ठाउँमा मैला थुपार्ने र समय समयमा लिएर जाने, त्यति मात्रै गर्ने कि मैला व्यवस्थापनको लागि नयाँ सिस्टम बनाउने? नयाँ सिस्टम बनाउनको लागि भालुखोपमा करोडौँको परियोजना लागू गरेर पनि त्यो अहिलेसम्म सफल भएन। मैलाहरूलाई सेग्रिगेट गरेर, मैलाहरूलाई छुट्याएर त्यसलाई रिसाइकल गरिने जुन प्रोसेस थियो त्यसको लागि योभन्दा अगाडिका प्रशासकहरूले करोडौँ रुपियाँ खर्च गरे, तर त्यहाँ अहिलेसम्म सफल हुन सकेको छैन। यो मैलाहरू यहाँ नगरबाट प्रशासनले यसरी नै हप्ता दिनमा अथवा 3-4 दिनमा यसरी नै मैला उठाउँदै जाने कि कुनै पनि गाडीमा आएर मैला ठिकसँगले व्यवस्थित गर्ने, अथवा जसले यसरी मैला ठाउँ ठाउँमा यसरी फ्याँक्छ उनीहरूलाई फाइन लगाएर अथवा कुनै पनि एउटा नयाँ सिस्टम लागू गर्ने हो कि यसरी नै मैलालाई छोडिराखिदिने हो? यो एउटा ठुलो गम्भीर विषय छ। त्यसै पनि दार्जिलिङ पहाडकी रानी भनिन्छ, अहिले मैलाकी खानी भइसकेको दार्जिलिङ सहरमा पनि हामी देख्छौँ यो कुरा, कालेबुङ सहरमा पनि देख्छौँ। यसमा मैला व्यवस्थापनलाई लिएर नगरपालिकाले कुनै ठोस योजना बनाउँछ कि बनाउँदैन, अथवा कालेबुङ सहर यसरी नै मैलाको सहर अझ बन्दै जानेछ, किनभने दैनिक रूपमा जनसङ्ख्याहरूको वृद्धि भइरहेको छ र मैलालाई लिएर जबसम्म नगरपालिकाले ठोस योजना बनाउँदैन तबसम्म यो मैलाको समस्या समाधान हुनेवाला छैन। यो दृश्य हामी तपाईँलाई सीएसटीबाट देखाइरहेका छौँ। हेर्नुहोस्, मैला थुप्रिएर अहिले रोडको छेउछाउसम्म पनि, रोडसम्मै पनि मैला यो झरिसकेको अवस्था छ, तर नगरपालिकाले यो मैलालाई व्यवस्थित गर्न सकेको छैन। हामी जाँदै गर्दा अरू ठाउँहरूमा पनि एक दुईवटा ठाउँमा उदाहरणको लागि तपाईँहरूलाई मैला यो कस्तो छ भनेर यो देखाउने प्रयास गर्नेछौँ। देखाउनेछौँ। ठाउँ ठाउँमा यसरी मैला फ्याँकिएको छ। यो सडकको छेउमा जहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ प्रणामी बालिका विद्या मन्दिर, विद्या मन्दिरको ठिक्कै अगाडि, स्कुलकै अगाडि यो मैला फ्याँक्ने ठाउँ हो कि होइन? यसमा साधारण मानिसहरूको, जनताको पनि दोष त हुनैसक्छ, तर जनता दोषी भयो भन्दैमा नगरपालिकाले यसलाई सिस्टममा ल्याउने कि नल्याउने यो पनि ठुलो प्रश्न छ। यो चाहिँ हो कालेबुङ 10 माइलको दृश्य। 10 माइलमा पनि हेर्नुहोस् यसरी मैला धेरै थुपारिएको छ। अहिले मैले रिपोर्टिङ गर्दै गर्दा दिउँसोको 11 बजिसकेको छ अनि 11 बजीसम्म पनि यतिको थाक मैला हामीले देख्न सक्छौँ। स्थानीयहरूले भन्दैछन् नगरपालिकाले मैला त उठाउँदैछ, हामीले पनि नगरपालिकाले मैला उठाएको छैन भनेका छैनौँ, तर नगरपालिकाले जति मैला उठाउँछ त्यति नै थाक यहाँ थुप्रिएको थुप्रिएकै हुन्छ। कहिलेसम्म यसरी ठाउँ ठाउँमा सहरमा यसरी मैला थुपारिराख्ने? हेर्नुहोस् कति झिङ्गाहरू भन्किरहेको छ, कति मैला छ र यसले नयाँ बिरामीहरू निम्ताउँदैन भनेर भन्न कसरी सकिन्छ कि सकिँदैन भन्नु। गर्मी लागिसकेको छ, गर्मीको मौसम सुरु भइसकेकोले गर्दा यस किसिमको मैलाले धेरै बिरामीहरू फैलन सक्ने सम्भावना धेरै हुन्छ र यसरी मैला सधैँभरि यसरी थुपारिराख्ने कि यसलाई व्यवस्थित रूपमा अगाडि बढाउने भन्ने प्रश्न हाम्रो हो। जबसम्म नगरपालिकाले यो मैलालाई व्यवस्थापन गर्नको लागि ठिकसित सिस्टम बनाउँदैन तबसम्म यो कालेबुङ जहिले पनि यसरी मैलाको खानी नै भइरहन्छ, कालेबुङ प्रदूषित नै भइरहन्छ। त्यसैले मैला व्यवस्थापनलाई लिएर कालेबुङ नगरपालिकाले ठोस योजना र सिस्टम बनाउन भन्ने जरुरी देखिन्छ।